ठिक छ साथीहरू, टिप्नु भएको यति। लिच्छवी काललाई पहिलो वंश गोपाल वंश। नेपालमा पहिलो वंशावली गोपाल वंशावलीले शासन गरेका छन् है। पहिलो वंश गोपाल वंश, त्यसपछि गोपाल वंशकै दाजुभाइहरू महिषपाल वंश, त्यसपछि किराँतकाल, त्यसपछि सोम वंश र हामी लिच्छवी वंश पढिरहेको थियौँ है। लिच्छवी कालमा के थियो भने लिच्छवीहरू सूर्यवंशी थिए। अंशुवर्मा, लिच्छवी कालका अंशुवर्मा राजा जुन थियो नि त्यो ठकुरी वंशी थिए है। त्यो अंशुवर्मा मात्र ठकुरी वंशीका, बाँकी राजा सबै के थिए त सूर्यवंशीका थिए। अनि लिच्छवी काललाई स्वर्णयुग भनेर चिनिन्छ। 800 वर्ष शासन सञ्चालन गरेका यिनीहरूको शासन केन्द्र हाडीगाउँ थियो। यिनीहरूको आम्दानीको मुख्य स्रोत लिच्छवी कालमा व्यापार व्यवसाय खेतीपाती, व्यापार व्यवसाय खेतीपाती थियो है। व्यापार व्यवसाय खेतीपाती, व्यापार व्यवसाय खेतीपाती थियो है मुख्य स्रोत। त्यसपछि संस्कृत भाषा पाली भाषामा यति बेला कानुनी न्यायिक कुराहरूको प्रतीकमा राजालाई मानिन्थ्यो। न्याय दिने न्यायको प्रतीक राजालाई मानिन्थ्यो त्यति बेला। र यति भयो साथीहरू, अब केही राजाहरूको लेखाउँछु म है। केही राजाहरू लिच्छवी कालमा केही राजाहरूको मुख्य मुख्य कामहरू हामीले पढ्नुपर्छ है। लिच्छवी कालका केही राजाहरूको बारेमा जानकारी राखौँ है हामी। लिच्छवीकालीन केही राजाहरू: सुपुष्प, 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 मानदेव, सुपुष्प, मानदेव, अंशुवर्मा, अंशुवर्मा, सुपुष्प, मानदेव, अंशुवर्मा, प्रचण्डदेव, प्रचण्डदेव। ल यति टिप्नु साथीहरू, अनि माथि लेख्छु म। सुपुष्प, मानदेव, अंशुवर्मा है, अंशुवर्मा, प्रचण्डदेव। सुपुष्पलाई यो प्रश्न पटक पटक सोध्ने गरिन्छ है। सुपुष्पलाई आदि पुरुष भनिन्छ। आदि पुरुष, आदि पुरुष भनेर लिच्छवीकालीन लाई लिच्छवी कालमा आदि पुरुष भनेर कसलाई चिनिन्छ त? सुपुष्पलाई। मानदेवले चाङ्गु नारायण, चाङ्गु नारायण, चाङ्गु नारायणको मन्दिर मानदेवले, मानगृहको निर्माण मानदेवले। अंशुवर्मा कैलाशकूट भवन, कैलाशकूट, कैलाशकूट भवन है, कैलाशकूट भवन, बच्चाको सालनाल काट्ने चलन अंशुवर्मा है। यो म लेखाउँछु लु, यो केही राजाको टिप्नु त, यो चारवटाको अझै म लेख्छु।
मिटायो। लौ त सर, मेटायो।
लु यति टिप्नु त साथीहरू छिटो।
केना परि गेलै?
ए छुटी
नहि छुटल।
सर्ट में का छुटी रहेछ।
नहीं छुटल।
स्पिरिट रहेछ नि।
स्पिरिट से छूट सकती।
नहीं, अहिले यति रहेछ नि मार्केटमा।
अल्कोहल।
अल्कोहल रहेछ नि, तब हात गनाइ रहेछ कि। ए ल यो भयो साथीहरू, म्यास फर्काउनु त। ल भयो साथीहरू। यो पनि त्यस्तै छ सर। बसन्त, बसन्त देव लेखो है, बसन्त देव, उदयदेव, नरेन्द्र, नरेन्द्र देव, शिवदेव, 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 गुण कामदेव, गुणकामदेव अनि जयदेव, जयदेव द्वितीय, जय शिवदेव प्रथम लेख है, प्रथम इत्यादि राजाहरूको बारेमा पढ्यो है हामी है। जयदेव। लु केही राजाहरूको हामी मुख्य मुख्य काम गरेका राजाहरूको बारेमा पढौँ त, 5-6 वटा राजाको बारेमा। हामीले तल मानदेव, सुपुष्प, मानदेव, अंशुवर्मा, प्रचण्डदेव, बसन्तदेव, उदयदेव, नरेन्द्रदेव, शिवदेव प्रथम, गुणकामदेव र जयदेव, केही राजाहरूको मुख्य मुख्य कार्य हामी पढ्यौँ है। केही लिच्छवीकालीन केही राजाहरूको बारेमा मुख्य मुख्य कार्य हामी पढ्यौँ है। लिच्छवीकालीन केही राजाहरूको बारेमा हामी मुख्य मुख्य कार्य पढ्यौँ है। सक्नु भएको? लु सक्नुभयो साथीहरू? सक्नुभयो यति? लेख पहिलो राजा सुपुष्प, सुपुष्प लिच्छवीकालीन राजा सुपुष्पको बारेमा जानु है हामी केही। सुपुष्प राजा, सुपुष्पको सबैभन्दा मुख्य बुँदा है आदि पुरुष, आदि पुरुष, आदि पुरुष भनेर चिनिन्छ। लिच्छवीकालीन कुन राजालाई आदि पुरुष भनेर चिनिन्छ? यो प्रश्न सोधेछ है। आदि पुरुष भनेर कुन राजालाई चिनिन्छ त? सुपुष्पलाई चिनिन्छ। अर्को यसको प्रमुख कार्य पशुपतिमा, पशुपतिमा, पशुपतिको मन्दिर जुन छ नि गोपाल वंशावलीमा नै पत्ता लगाएको शिवलिङ्ग, पशुपतिमा देवल, देवल चढाउने है, पशुपतिमा देवल चढाउने राजा को हो त? पशुपतिमा देवल चढाउने राजा सुपुष्प है। त्यसपछि 56 वर्ष, 56 वर्ष शासन गरेका, 56 वर्ष शासन गरेका जग्गा र जातिमा, जग्गा र जातिमा मर्यादा है, जग्गा र जातिमा मर्यादा कायम गर्ने राजा, कायम, जग्गा र जातिमा मर्यादा कायम गर्ने, जग्गा र जातिमा मर्यादा कायम गर्ने राजा है। के छ सुपुष्पको बारेमा मुख्य मुख्य कुरा बुझ है। सुपुष्प आदि पुरुष भनेर कसलाई चिनिन्छ त? सुपुष्पलाई चिनिन्छ। पशुपतिमा देवल चढाउने राजा को हो त? सुपुष्प है। लिच्छवीकालमा 56 वर्ष शासन गरेका छन् सुपुष्पले। त्यसपछि जग्गा र जातिमा मर्यादा भनेको माथिल्लो, जस्तै जग्गामा हुन्छ नि दोम सिम, त्यस्तै जातिमा पनि माथिल्लो तल्लो मर्यादा कायम गर्ने राजा थियो जग्गा र जातिमा। जग्गा र जातिमा मर्यादा कायम गर्ने राजा थियो लिच्छवी कालको। सबैभन्दा यसको मुख्य यो र यो नबिर्सिने है। पशुपतिमा देवल चढाउने राजा को हो त? सुपुष्प। आदि पुरुष भनेर कसलाई चिनिन्छ त? सुपुष्पलाई चिनिन्छ। लिच्छवीकालीन राजा आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ। अनि पशुपतिमा देवल चढाउने राजा सुपुष्प है। भयो साथीहरू। लु अलि छिटै गर्नु है साथीहरू। अब हामी अर्को राजाको बारेमा पढौँ है। सुपुष्पपछि मानदेव, मानदेव, सुपुष्पपछि मानदेव। मानदेवको धेरै नाम हामी नाम सुनिसकेको होला है। मानदेवको नाम हामी धेरै पटक सुनिराख्नु भएको होला। मानदेव नेपालको पहिलो प्रमाणित राजा हो मानदेव।
प्रमाणित, पहिलोचोटि प्रमाणित राजा भनेर कसलाई चिनिन्छ त? नेपालको पहिलो प्रमाणित राजा हो मानदेव। किनभने मानदेवकै पालादेखि शिलालेखमा नेपालको के कुन कार्यालय कति मितिमा कुन मन्दिर कति मितिमा शिलालेखको प्रचलन मानदेवकै पालादेखि भएको है। पहिलो प्रमाणित राजा भनेर मानदेवलाई चिनिन्छ है। नेपालको पहिलो प्रमाणित राजा भनेर मानदेवलाई चिनिन्छ है। त्यसपछि मुख्य मुख्य कार्य हामी पढौँ है मानदेवको। अनि चाङ्गु नारायणको मन्दिर, चाङ्गु नारायणको मन्दिर, चाङ्गु नारायणको मन्दिर कसले निर्माण गरेका हुन् त? मानदेवले। चाङ्गु नारायणको मन्दिर मानदेवले। मानगृहको निर्माण, मानगृहको, चाङ्गु नारायणको मन्दिर र मानगृहको निर्माण कसले गरेका हुन् त? मानदेवले है। चाङ्गु नारायणको मन्दिर र मानगृहको निर्माण कसले गरेका हुन् त? मानदेवले है। त्यसपछि मनाङ्क मुद्रा है। त्यति बेला मानदेवको पालामा मनाङ्क मुद्रा, अहिले पैसा छ नि हाम्रो, पोलिमर मुद्रा कसले चलन चलाएको हो त? ज्ञानेन्द्रले। मनाङ्क मुद्रा कसले चलन चलाएको हो त? मानदेवले। त्यति बेला राजा मानदेवले मनाङ्क मुद्रा प्रचलनमा ल्याएको थिए है। राजा मानदेवको तीनवटा श्रीमती थिए, तीनवटा श्रीमती थिए है। मुद्रामा है, मुद्रामा श्रीमतीको मुद्रामा श्रीमतीको चित्र अङ्कित गरेको थियो, चित्र अङ्कित है। मुद्रामा श्रीमतीको चित्र अङ्कित गरेको थियो है मानदेवले। मानदेवको तीनवटा श्रीमती थियो, भोगिनी, क्षेमसुन्दरी र गुणमती। तीनटै श्रीमती मध्ये भोगिनीको चित्र मुद्रामा थियो है। त्यो हामीलाई पढ्नु पर्दैन, कतिवटा श्रीमती छ भनेर सोध्दैन। सोध्ने भनेको मानाङ्क मुद्रा कसले प्रचलनमा ल्याएको हो त? राजा मानदेवले। चाङ्गु नारायणको मन्दिर मानगृहको निर्माण कसले गरेका हुन् त? राजा मानदेवले। प्रमाणित पहिले नेपालको पहिलो प्रमाणित राजा कसलाई मानिएको छ त? मानदेवले। किनभने मानदेवले पहिलोचोटि अभिलेख लेखेको छ है साङ्गामा। त्यसपछि मानदेवको आमालाई है, आमालाई मानदेव राजाले आमालाई सती जानबाट रोक्नका लागि प्रयास गरेको थियो है। त्यति बेला सती प्रथा थियो है। रोक्ने, आमालाई सती जानबाट रोक्ने प्रयास है। आमालाई सती जानबाट रोक्ने प्रयास गर्ने राजा को थियो? प्रयास मात्र गरेको थियो है, रोकेका थिएनन्। प्रयास गर्ने, प्रयास मात्र है। रोक्नु भनेको चन्द्र शमशेरले अन्त्य गरेछ। सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरेछ, दास प्रथाको अन्त्य चन्द्र शमशेरले गरेछ। रोक्ने काम चाहिँ गरेको थियो है यसले। ल भयो साथीहरू, म माथिबाट लेख्छु है। अब यति भयो। प्रमाणित राजा भनेर कसलाई चिनिन्छ त? मानदेवलाई। चाङ्गु नारायणको मन्दिर, कैलाशको मानगृहको निर्माण मानदेवले, मानाङ्क मुद्रा मानदेवले। मानदेव राजाको जम्मा तीनवटा श्रीमती भयो। म माथिबाट लेखौँ अब। लु भयो सबैलाई। गोकर्णमा बस्ती, लेख्छु माथि। गोकर्णमा बस्ती बसाल्ने राजा पनि मानदेवै हो। म लेख्छु अब माथि। भयो, म माथि लेख्छु है। मुख्य कार्य त्यसको गोकर्णमा बस्ती बसाल्ने हो त। ल है। बलम्बुमा अंशुवर्माले बसाएको थियो है। बलम्बुमा अंशुवर्माले, किर्तिपुरमा शिवदेव प्रथमले। यो गोकर्णमा है। अर्को अब गोकर्णमा बस्ती है। गोकर्णमा बस्ती बसाल्ने, गोकर्णमा बस्ती बसाल्ने है। गोकर्णमा बस्ती बसाल्ने राजा थियो है। गोकर्णमा बस्ती बसाल्ने राजा को थियो त? मानदेव थियो है। त्यसपछि अब मुख्य मुख्य हामी लेखौँ है। 41 वर्ष शासन गरेका थिए। 41 वर्ष, 41 वर्ष शासन सञ्चालन गरेका थिए। 41 वर्ष शासन गरेका थिए मानदेवले, जम्मा 41 वर्ष है। पहिलो प्रमाणित राजा भनेर मानदेवलाई चिनिन्छ। मुख्य मुख्य हामी पढौँ है। तीनवटा श्रीमती थियो, श्रीमतीको नाम लेखिराख्नु पर्दैन हामी हेल्थको विद्यार्थीलाई।
श्री गुणमती, क्षेमसुन्दरी र भोगिनी थियो है। तर भोगिनीको चित्र अङ्कित थियो। मुद्रामा कसको चित्र छ भनेर सोध्दैन है। मानदेव, राजा मानदेवले चलाएको मुद्राले के भनिन्छ त? मनाङ्क भनिन्छ है। राजा मानदेवले चलाएको मुद्राले के भनिन्छ त? मनाङ्क भनिन्छ। आमाले सतीबाट जानबाट रोक्न प्रयास गरेको थियो मानदेवले। 41 वर्ष शासन गरेको थियो। मुख्य गोकर्णमा बस्ती बसाल्ने राजा, गोकर्णमा बस्ती बसाल्ने राजा। अनि पहिलोचोटि प्रमाणित राजा हुने बित्तिकै के भयो त? प्रमाण पहिला त कागज थिएन यति बेला। प्रमाण केमा राखिन्थ्यो त? ढुङ्गामा लेखेर। प्रमाणित हुनु भनेकै प्रमाण राख्नु हो है। प्रमाण राख्ने चलन चलाएको थियो, राख्ने, प्रमाण राख्ने त केमा राख्ने? प्रमाण राख्ने त केमा राख्ने त? शिलालेखमा। शिलालेख, ढुङ्गामा लेखिने लेख, शिलालेख। त प्रमाण राख्ने त्यति बेला के थियो? अहिलेको जस्तो कागज कम्प्युटर थिएन। त्यति बेला प्रमाण राख्नका लागि केमा राख्नु त? माटोमा लेखेर राख्यो भने पानी हावाहुरीले बिगारिदिन्छ, अरू केहीमा राख्यो भने च्यातिने डर हुन्थ्यो। त्यही भएर ढुङ्गामा प्रमाण राख्नका लागि शिलालेखको चलन पनि यसले नै चलाएको थियो है। प्रमाण राख्नका लागि शिलालेखको चलन चलाउने राजा को हो त? मानदेवै हो है। मुख्य मुख्य कार्य यतिकै हो। त्यसपछि त हो त। ल, गोकर्णमा बस्ती बसाल्ने राजा 41 वर्ष शासन चलाएको प्रमाण राख्नका लागि शिलालेखको चलन, शिलालेखको चलन कसले चलाएको हो त? राजा मानदेवले चलाएको है। ल, यति क्लियर छ साथीहरू? यति क्लियर छ भने भन्नु है। अब सकिन्छ कि सकिँदैन, यो राजाहरू थुप्रो छ। मानदेव, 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 मानदेव। लु सक्नुभयो यति? सक्नुभयो? अनि चाङ्गु नारायणको मन्दिर र मानगृह बनाएको थियो है, मैले मेटिसकेँ। त्यो चाङ्गु नारायणको मन्दिर प्यागोड शैलीमा छ, म लेखाउँछु अर्को। अनि यसले मानदेवले नाग र बासुकीको, नाग र बासुकीको पूजा गर्ने चलन पनि चलाएको थियो है। पूजा गर्ने चलन। पहिलो शिलालेख कहाँ छ? चाङ्गु नारायण मन्दिरमै छ है। अनि चाङ्गु नारायण मन्दिर प्यागोड शैलीमा छ। त्यो मन्दिरहरू कुन कुन शैलीमा छ त्यति बेला लेखाउँदा सबै लेखाउँछु है। फेरि ब्याकै भइहाल्छ आफै। भयो सर। ल लेख्नु त छिटो साथीहरू, अब अंशुवर्माको लेखाउनु पर्यो। अंशुवर्मा। लु भयो साथीहरू, यो सक्नु भएको? ल अब सक्नुभयो भने हामी अंशुवर्माको लेख है। अंशुवर्माको मुख्य मुख्य कार्य लेख है। अंशुवर्माको है मुख्य मुख्य कार्य लेख है। 16 वर्ष, 16 वर्ष शासन, 16 वर्ष शासन सञ्चालन गरेको थियो अंशुवर्माले, 16 वर्ष शासन गरेको। यो ठकुरी वंशको थियो है, ठकुरी वंश। सबै लिच्छवी राजाहरू सूर्यवंशी थिए, तर यो के थियो त? भान्जा थियो है, शिवदेवको भान्जा भएकोले यो ठकुरी वंशको थियो है लिच्छवी अंशुवर्मा। अनि अंशुवर्माको मुख्य कार्यहरू पढ है। अंशुवर्माको छोरीको नाम भृकुटी है, छोरी भृकुटी। भृकुटीको विवाह कोसँग भएको थियो त? भृकुटीको विवाह तिब्बतमा भएको थियो, विवाह तिब्बतमा भएको थियो है, तिब्बतमा भएको थियो त्यति बेला है भृकुटीको विवाह। सरङचङ गम्पोसँग, सरङचन गोम्पो लेख्छ है, सरङचङ गम्पोसँग भएको थियो त्यति बेला। चीनको त्यति बेलाको शासक भृकुटीको विवाह चीनको त्यति बेलाको शासक सरङचङ गम्पोसँग भएको थियो। चीनमा भृकुटीको नाम, चीनमा नाम है, भृकुटीको चीनमा नाम के थियो त? ढिचुङ, ढिचुङ है। चीनमा भृकुटीलाई ढिचुङ भनेर त्यति बेला सम्बोधन गरेको थियो, नाम राखेको थियो चीनमा। अंशुवर्माको छोरी भृकुटी थियो, भृकुटीको विवाह तिब्बतमा भएको थियो त्यति बेला। अहिलेको चाइनामा सरङचङ गम्पोसँग विवाह भएको थियो। चीनमा उसको नाम ढिचुङ थियो है। आफूसँगै लगेको ऋषिलाई, ऋषि भृकुटीले आफूसँगै लगेको ऋषिको नाम थियो सिलमन्जु, सिल मन्जु है। चीनमा लग्छ नि मान्छे दहेज स्वरूप, दहेज नभनौँ, आफूसँगै लगेको एउटा ऋषि मुनि थियो, त्यसको नाम थियो सिलमन्जु है। ल अब मुख्य मुख्य कार्य लेख है। अंशुवर्माको बालकको सालनाल, बालकको सालनाल काट्ने चलन, बालकको सालनाल काट्ने चलन कसले चलाएको हो त? बालकको सालनाल काट्ने चलन अंशुवर्माले है। महाराज धीराज, महाराज धीराज शब्दको पहिलोचोटि प्रयोग गर्ने व्यक्ति को थियो त? कुन राजाको पालामा महाराज धीराज? महाराज धीराज शब्दको प्रयोग, महाराज धीराज शब्दको प्रयोग अंशुवर्मा थियो। युवराज राख्ने व्यवस्था, युवराज नेपालमा पहिलोचोटि युवराज राख्ने व्यवस्था, युवराज राख्ने व्यवस्था, युवराज राख्ने व्यवस्था अंशुवर्माकै पालामा भएको है। युवराज राख्ने व्यवस्था अंशुवर्माकै पालामा भएको हो। महाराज धीराज परम भट्टारथ, महाराज धीराज शब्दको प्रयोग पनि अंशुवर्माकै पालामा भएको है। त्यति बेला लिच्छवी कालमा महाराज धीराज परम भट्टारथ भनिन्थ्यो। महाराज धीराजको चलन पनि यसले नै चलाएको हो। महासामन्त भनेको त्यति बेला प्रधानमन्त्रीलाई जनाइन्थ्यो है लिच्छवी कालमा, त्यो हामी पढ्छौँ। यति भयो, माथि लेख्छु है। महाराज धीराज शब्दको प्रयोग पनि यसकै पाला, युवराज राख्ने चलन पनि यसकै पालामा चलेको है। युवराज राख्ने चलन, युवराज राख्ने चलन पनि अंशुवर्माले नै चलाएको हुन्। भयो। महाराज धीराजको चलन चलाएको थियो यसले। महाराज धीराज शब्दको प्रयोग गर्ने, यसलाई उपाधिमा भनेको थियो कि उपाधिमा। जस्तै शाहवंशीय राजाहरू, शाहवंशीय राजाहरूले के गरे त? कुलमण्डन खाले पहिलो शाह उपाधि धारण गर्ने शब्द, शाह शब्द प्रयोग गर्ने राजा कुलमण्डन खा हो। कुलमण्डन खाले त्यति बेला भारतमा जुन अङ्ग्रेजहरू थियो नि, अङ्ग्रेजहरूलाई मुगल शासनहरूलाई, मुगल शासन थियो है, अङ्ग्रेजभन्दा पनि मुगल शासन भनौँ, भारतका मुगल शासनलाई धेरै महँगो महँगो उपहार दिएर, धेरै महँगो महँगो गिफ्ट दिएर कुलमण्डन खाले के गर्यो त? शाह उपाधि। उनीहरूले भन्छ यो कुलमण्डन खा आजदेखि शाह हुन्छ भनेर कुलमण्डन शाह। त्यसपछि के भयो? पावरफुल भइसक्यो। त शाह त्यति बेला कुनै जाति नभएर एउटा पछाडि झुन्डाइदिएको शब्द थियो, त्यसैबाट अहिलेसम्म चलिरहेछ शाहवंशी। त्यस्तै लिच्छवी कालमा महाराजधिराज उपाधि दियो है लिच्छवीलाई। लिच्छवी कालमा अंशुवर्मालाई महाराजधिराज। अनि अंशुवर्माले के भन्यो त, महाराजधिराज राजा भइसकेपछि युवराज राख्नुपर्छ भन्ने चलन चलाएको थियो। राजाको काम गर्नका लागि सहायक, भविष्यमा राजा हुने व्यक्तिलाई नै युवराज भनिन्छ है। भविष्यमा राजा हुने व्यक्तिलाई नै युवराज भनिन्छ। ल, महासामन्तको पदवी, महासामन्तको पदवी दिएको थियो है अंशुवर्मालाई। महासामन्तको पदवी दिएको थियो अंशुवर्मालाई। त्यसपछि कैलाशकुट भवन, कैलाशकुट भवनको, कैलाशकुट भवन, कैलाशकुट भवन, कैलाशकुट दरबार भनौँ, कैलाशकुट भवनको निर्माण पनि अंशुवर्माले नै गरेको थियो है। मुख्य मुख्य कार्य हामी पढौँ है। कैलाशकुट भवनको निर्माण पनि अंशुवर्माले नै गर्नु। पशुपति मन्दिरलाई, पशुपतिमा देवल सुपुष्पले चढाएको थियो। पशुपति मन्दिरलाई है, पशुपति मन्दिरलाई राजमान्यता दिने, राज्य मान्यता है, राज्य मान्यता, पशुपति मन्दिरलाई राज्य मान्यता दिने को हो त, कुन राजा हो त, कसको पालामा पशुपतिको मन्दिरलाई राज्य मान्यता प्राप्त भयो त? अंशुवर्माको पालामा है। पशुपतिको मन्दिरलाई राजमान्यता प्राप्त गर्ने राजा को थियो त? राज्य मान्यता दिने राजा अंशुवर्मा नै थियो है। त्यसपछि महासामन्तको पदवी अंशुवर्माले धारण गरेको थिए। कैलाशकुट भवनको निर्माण गरेको थिए। बालकको सालनाल काट्ने चलन, पशुपतिलाई राजमान्यता। बलम्बुमा है, बलम्बु काठमाडौँमा छ है बलम्बु, बलम्बुमा बस्ती बसाल्ने, बलम्बुमा बस्ती बसाल्ने, बलम्बुमा बस्ती बसाल्ने है राजा, बलम्बुमा बस्ती बसाल्ने राजा को थियो त? अंशुवर्मा नै थिए है। बलम्बुमा बस्ती बसाल्ने राजा अंशुवर्मा नै थिए। महासामन्तको पदवी धारण गर्ने, कैलाशकुट भवन निर्माण गर्ने पशुपतिमा। अनि फेरि के गर्यो त, आफ्नो यसको मामा अंशुवर्माका मामाले यसलाई राज्य सञ्चालन गर्नका लागि दिएको थियो। पछि के गर्यो त फेरि सत्ता के गर्यो त, सत्ता शासन, सत्ता फेरि हस्तान्तरण गरिदियो है। हस्तान्तरण 16 वर्ष सञ्चालन गरेर के गरिदियो, सत्ता फेरि आफ्नै मामाको छोरालाई हस्तान्तरण गरिदियो है। सत्ता जस्तै लिच्छवीबाट अंशुवर्मा ठकुरी वंशका थिए, अंशुवर्मा ठकुरी वंशका को भएकोले सत्ता फेरि के गर्यो त हस्तान्तरण गरिदियो लिच्छवीहरूलाई नै है। लिच्छवी सत्ता हस्तान्तरण गरिदियो लिच्छवीलाई नै, लिच्छवी वंशलाई नै सत्ता के गरिदियो त हस्तान्तरण सुपिदियो है। आफू 16 वर्ष शासन लेख्नु त्यति, लिच्छवीहरूलाई नै सत्ता हस्तान्तरण गरिदियो है। सत्ता हस्तान्तरण गरिदियो। म भन्छु लेख अझ उदयदेव के थियो त अयोग्य थियो कि त्यति बेला त्यति सक्षम राजा मानिएको थिएन, त्यही भएर सत्ता हस्तान्तरण गरिदियो है। लेख्नुभयो यति। सत्ता हस्तान्तरण गरिदिएको थियो है। उदयदेवलाई सत्ता हस्तान्तरण गरिदिएको थियो है। त्यसपछि एउटा पञ्चाली प्रथा थियो त्यति बेला, पञ्चाली प्रथाको सुरुवात गरिदिएको थियो है। पञ्चाली प्रथाको सुरुवात गर्ने राजा को थियो त? अंशुवर्मा नै थियो। त्यसपछि गुप्त सम्पद, गुप्त जस्तै हाम्रो अहिले के छ विक्रम सम्वत छ नि, त्यो गुप्त सम्वत सञ्चालन गर्ने राजा, गुप्त सम्वत सञ्चालन गर्ने राजा को थियो त? अंशुवर्मा नै थिए है। गुप्त सम्वत सञ्चालन गर्ने राजा अंशुवर्मा।
उदयदेवलाई हस्तान्तरण गरिदिएको थियो 16 वर्ष। तिब्बतमा गएर शरण लिएको थियो उदयदेव। लु लेख्नु त, गुप्त सम्पद सञ्चालन गर्ने राजा। भयो गुप्त सम्पद। अर्कोको लेख्छु है, वैष्णवी मुद्रा, वैष्णवी मुद्रा प्रचलनमा ल्याउने, वैष्णवी मुद्रा प्रचलनमा ल्याउने है। वैष्णवी मुद्रा प्रचलनमा ल्याउने पनि वैष्णवी मुद्रा यसकै पालामा थियो। पन पुराण मुद्रा नरेन्द्र देवको पालामा, गुणाङ्क गुणकामदेवको पालामा, वैष्णवी मुद्रा अंशुवर्माको पालामा, मानाङ्क मानदेवको पालामा। मुद्रा एकचोटि हामी छुट्टै लेखौला कुनै ठाउँमा। लु सक्नुभयो साथीहरू? लु सक्नुभयो साथीहरू? लु अर्को लेखौँ। अब थोरै थोरै छ। अब मुख्य कार्यहरू बढी मानदेव र अंशुवर्माको थिए। अब बसन्तदेव, बसन्तदेवको लेखिहाल है। बसन्तदेवलाई प्रजाहितैषी राजा भनिन्थ्यो है। प्रजाहितैषी राजा, प्रजाहितैषी राजा भनेर कसलाई चिनिन्छ लिच्छवी कालमा भने बसन्तदेवलाई है। त्यसपछि द्वैध शासनको सुरुवात गर्ने राजा। प्रजा र राजा बीचमा शासन दुवैबाट समान हुनुपर्छ भनेर द्वैध शासनको सुरुवात गर्ने राजा बसन्तदेव। त्यसपछि द्वैध शासनको सुरुवात भइसक्यो। त्यसपछि यसको मुख्य कार्य छ अर्को, नेपालमा सबैको जय होस्, नेपालमा सबैको जय होस् भन्ने शब्दको प्रयोग गरेको थियो यसले, शब्द प्रयोग गर्ने, नेपालमा सबैको जय होस् भन्ने शब्द प्रयोग गरेको थियो है। प्रजाहितैषी राजा भनेर कसलाई चिनिन्छ त? बसन्तदेवलाई। द्वैध शासनको सुरुवात गर्ने बसन्तदेवलाई नेपालमा सबैको जय होस् भन्ने शब्द बढी अंशुवर्मा र मानदेवको सोधिरहेको छ है। अब अर्को लेखिहाल्यो उदयदेव। लु लेख्नु त, माथि नै लेख्छु, तल फेरि आँटिँदैन। निसु के लेख्नु भएको? निसु। लु भयो है। ल अर्को लेखौ त उदयदेव। उदयदेव मुख्य मुख्य कार्य हामी लेखौँ है। उदयदेवले केही त्यस्तो कार्य गरेको छैन। उदयदेव तिब्बतमा गएर शरण लिने राजा हो कि, तिब्बतमा गएर शरण लिने राजा। तिब्बतमा गएर शरण लिने राजा को थियो त? उदयदेव थियो है। अंशुवर्माले सत्ता हस्तान्तरण कसलाई गरेको थियो त? उदयदेव। अंशुवर्माले सत्ता हस्तान्तरण गरी दिने राजा हो यो, दिने राजा। उदयदेवको खासै कार्य छैन है। उदयदेवको एउटै छ, तिब्बतमा गएर शरण लिएको थियो। त्यो लिच्छवी कालको तिब्बतमा गएर शरण लिने राजा यो हो है। त्यसपछि चाहिँ अर्को प्रचण्डदेव, प्रचण्डदेव। उदयदेवको बारेमा केही छैन है, तिब्बतमा गएर शरण लिने राजा है। प्रचण्डदेवको लेखौँ त अर्को, ठिक छ, प्रचण्डदेवको लेखाउँछु है। प्रचण्डदेवको मुख्य कार्य याद गर्नु है, पशुपतिको मन्दिर, पशुपति मुख्य कार्य पशुपति नाथको मन्दिर, पशुपतिनाथको मन्दिर निर्माण है। त्यति बेला पशुपति अहिलेको मन्दिर, पशुपतिनाथको मन्दिर 5-7 वटा राजाहरूको बारेमा सम्झिनुपर्छ। राजमान्यता दिने अंशुवर्मा थियो है, देवल चढाउने सुपुष्प थियो, मन्दिर बनाउने प्रचण्डदेव थियो, महास्नानको चलन अभय मल्लले चलाएको थियो। थुप्रो राजाहरू छ, अहिलेको सुनको छाना चढाउने सबै राजाहरू। पशुपतिनाथको मन्दिरको सुरुमा निर्माण गर्ने राजा को थियो त? प्रचण्डदेव थियो है। शान्तिश्री, शान्तिश्री, शान्तिश्री भनेर चिनिन्थ्यो यसलाई कि शान्तिश्री भनेर चिनिने, शान्तिश्री भनेर चिनिने राजा थियो है। स्वयम्भूको चैत्यलाई छोपी दियो बाल्ने राजा थियो। मुख्य कार्य है पशुपतिनाथको मन्दिर शान्तिश्री भनेर चिनिने मुख्य लेख है। स्वयम्भू, त्यो स्वयम्भूको के थियो? चैत्यलाई छोपी दियो बाल्ने राजा यो नै हो है। मुख्य कार्य हामी लेखौँ है। यतिसम्म ठिक छ साथीहरू? यतिसम्म ठिक छ। स्वयम्भूनाथ छ नि, स्वयम्भू, स्वयम्भू मन्दिरमा चैत्य स्थापना गर्ने, चैत्य स्थापना, स्वयम्भूको ज्योतिलाई छोपी चैत्य स्थापना गरिदिएको थियो यसले कि स्वयम्भूमा चैत्य स्थापना सर्टकटमा है। मुख्य यसको यो दुईटा बुझो है, पटक पटक सोधिरहने हो। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेको थियो त? लिच्छवी कालमा प्रचण्डदेवले। त्यसपछि शान्तिश्री भनिने कुन राजालाई चिनिन्छ त? प्रचण्डदेव। यति ठिक छ साथीहरू? यति ठिक छ? यति ठिक छ? ल मुख्य मुख्य है, धेरै हामीले पढिराख्नु परेन। जुन जुन हाम्रो हेल्थ सेक्टरमा सोधिराख्ने प्रश्न हो त्यतै जाउँ है। अब शिवदेव, शिवदेव प्रथम, शिवदेव प्रथम है। शिवदेव प्रथमको एउटै कार्य छ, कुलकेतु। यो पटक पटक सोध्छ है, यता गण्डकी प्रदेशमा यो प्रश्न सोधिसकेको छ है चौथो कि पाँचौँ तहमा। लिच्छवी कालको कुलकेतु भनेर कसलाई चिनिन्छ? शिवदेव प्रथम। लिच्छवी कालको कुलकेतु है, लिच्छवी कालको कुलकेतु, कुलकेतु है। ल लिच्छवी कालको कुलकेतु एकदम इम्पोर्टेन्ट छ है, यो दुईचोटि सोधिसकेको छ। लिच्छवी कालको कुलकेतु भनेर चिनिने, लिच्छवी कालको कुलकेतु भनेर चिनिने राजा को हो त? ए अंशु वर्माको ग्रन्थ लेखाउनु म भनिदिन्छु, यहाँ ग्रन्थहरू यतातिर सोध्दैन।
कति डिप पर सबै बवाल।
ल एउटा साथीले म्यासेज गर्नुभएको छ कि अंशु वर्माको ग्रन्थ शब्द विधा थियो है। म यता लेख्नु शब्द विधा, शब्द विधा है, शब्द विधाको रचयिता थियो है यो अंशुवर्मा। शब्द विधाको रचयिता थियो है अंशुवर्मा। शब्द विधाको रचयिता थियो है अंशुवर्मा। अंशुवर्माको ग्रन्थ भन्नुभयो कि शब्द विधाको रचयिता थियो अंशुवर्मा। लु, लिच्छवी कालको कुलकेतु भनेर कसलाई चिनिन्छ त? शिवदेव। अर्को यसको प्रमुख कार्य के छ त? कीर्तिपुर। कीर्तिपुरमा है, कीर्तिपुरमा बस्ती बसाल्ने, बस्ती बसाल्ने, कीर्तिपुरमा बस्ती बसाल्ने राजा को थियो त? अंशुवर्मा है, अंशुवर्मा भन्छु शिवदेव है। कीर्तिपुरमा बस्ती बसाल्ने राजा शिवदेव हो। या लिच्छवी कालको कुलकेतु भनेर शिवदेवलाई चिनिन्छ है। शब्द विधाको रचयिता को थियो त? अंशुवर्मा है। अब क्लियर हो साथी शब्द विधाको है, ठिक छ। अब शब्द विधाको कृति थियो है उसको। लेख्नुभयो शिवदेव। शिवदेवको मुख्य दुईटा कार्य लेख्नु है। यस अंशुवर्मा है, अंशुवर्मा, अंशुवर्माले शब्द विधाको रचना गरेको थियो, रचयिता, रचयिता भनेर चिनिन्छ है। ग्रन्थ हुन्छ नि त, अंशुवर्माले शब्द विधाको रचयिता गरेको थियो त्यति बेला कि एउटा ग्रन्थको शब्द विधाको रचयिता गरेको थियो है, रचना गरेको थियो अंशुवर्माले। लु भयो साथी, बुझ्नुभयो शब्द विधाको। अर्को चन्द्र व्याकरणको रचना पनि गरेको थियो, शब्द विधाको बुझ्यो है। कीर्तिपुरमा गुण कामदेवले होइन है, गुण कामदेवले त कान्तिपुर नयाँ सहर निर्माण गरेको थियो। कान्तिपुर नयाँ सहर निर्माण, आधुनिक काठमाडौँको निर्माण गर्ने राजा को हो त? गुण कामदेव हो है। आधुनिक काठमाडौँ सहरको निर्माण गर्ने, बस्ती बसाल्ने भनेर गुण कामदेवलाई चिनिन्छ है। कीर्तिपुरमा शिवदेवले बस्ती बसालेको है कीर्तिपुरमा। यति भयो साथीहरू। अब हामी नरेन्द्र देवमा जाउँ है। नरेन्द्र देव, नरेन्द्र देवले के गर्यो त? 20 वर्षपछि बुवाले गुमाएका है, बुवाले गुमाएका सम्पत्ति, बुवाले गुमाएका सम्पत्ति 20 वर्ष पछाडि, 20 वर्ष पछाडि फेरि फिर्ता गर्यो है। 20 वर्ष पछाडि फिर्ता ल्यायो है। बुवाले गुमाएको सम्पत्ति 20 वर्ष पछाडि फिर्ता ल्यायो है, ल्यायो। नरेन्द्र देवले के गर्यो त? बुवाले गुमाइसकेका राज्यहरू, जिल्लाहरू, कुनै भूभाग होला, त्यो भूभागहरू 20 वर्षपछि फिर्ता गर्यो है। त्यसपछि मुख्य मुख्य कार्य पढ्नु है। नरेन्द्र देवलाई लिच्छवी कालमा पन र पुराण है, पन र पुराण मुद्रा, पन र पुराण मुद्रा प्रचलनमा ल्याउने, प्रचलन, पन र पुराण मुद्राको प्रचलनमा ल्याउने है, ल्याउने। पन र पुराण मुद्रा प्रचलनमा ल्याउने राजा को थियो त? नरेन्द्र देव थियो है। पन र पुराण मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव थियो है। पन र पुराण मुद्रा मुख्य है यसको, पन र पुराण मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव थियो है। यसलाई लिच्छवी कालको पूर्णचन्द्र, पूर्णचन्द्र भनेर चिनिन्थ्यो है, भनेर चिनिन्थ्यो, पूर्णचन्द्र भनेर चिनिन्थ्यो है लिच्छवी कालमा है। लिच्छवी कालमा पूर्णचन्द्र भनेर चिनिन्थ्यो है नरेन्द्र देवलाई। लिच्छवी कालमा पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्थ्यो। कुलकेतु भनेर शिवदेवलाई चिनिन्थ्यो है लिच्छवी कालमा। आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्थ्यो है। आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्थ्यो। युवराज धीराजको चलन अंशुवर्माले चलाएको थियो। वैष्णवी मुद्रा अंशुवर्माले चलाएको थियो। मनाङ मुद्रा मानदेवले चलाएको थियो। पन र पुराण नामक मुद्रा नरेन्द्र देवले चलाएको थियो है। पन र पुराण नामक मुद्रा। यतिले मुख्य बुवाले गुमाएका सम्पत्तिहरू 20 वर्ष पछाडि पुनः फिर्ता ल्यायो। पन र पुराण नामक मुद्रा प्रचलनमा ल्यायो। लिच्छवीकालको पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ है। लिच्छवीकालको पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ है। त्यसपछि झ्यालमा सिसा राख्ने चलन पनि यसले नै चलाएको है। सिसा राख्ने, झ्यालमा सिसा राख्ने है, सिसा राख्ने चलन पनि यसले नै चलाएको हो। झ्यालमा सिसा राख्ने चलन पनि नरेन्द्र देवले नै चलाएको है। ठिक छ साथीहरू, तल देखिन्छ पूर्णचन्द्र। झ्यालमा देखिन
देखिन्छ भने एक दो डिस्टर्ब भइछ त्यो।
ल है, पूर्णचन्द्र भनेर चिने झ्यालमा सिसा राख्ने। त्यसपछि भोटे जात्रा, भोटे जात्राको चलन पनि कसले चलाएको हो त? नरेन्द्र देवले नै चलाएको है। अर्को एउटा भद्राधिवास भवन पनि दरबार, भद्राधिवास भवन दरबार है, दरबार पनि नरेन्द्र देवले नै चलाएको बनाएको है। भद्राधिवास भवन दरबार पनि, दरबारको निर्माण पनि कसले गरेका हुन् त? नरेन्द्र देवले नै गरेका है। त्यसपछि महाराज धीराज, महाराज धीराजको पहिलोचोटि शब्द प्रयोग उपाधि कसले पाएको थियो त? अंशुवर्माले। यो महाराज धीराज परम भट्टारथ, महाराज धीराज परम भट्टारथ है, परम भट्टारथ, महाराज धीराज परम भट्टारथ, परम भट्टारथ उपाधि भनौँ न, उपाधि नै यसलाई दिएको थियो। महाराज धीराज परम भट्टारथको उपाधि। सिंहासन शब्द पनि यसले नै पहिलोचोटि प्रयोग गरेको थियो है। सिंहासन, सिंहासन शब्दको प्रयोग, इङ्ग्लिस शब्द हो यो सिंहासन। सिंहासन शब्दको प्रयोग पनि नरेन्द्र देवले नै गरेको थियो है। सिंहासन शब्दको प्रयोग पनि नरेन्द्र देवले। यति ठिक छ साथीहरू, यति बुझ्नु भएको छ भने म अगाडि बढ्छु है। झ्यालमा सिसा राख्ने चलन पनि यसले नै चलाएको हो। भोटो जात्रा यसले नै चलाएको हो। भद्राधिवास भवन पनि नरेन्द्र देवले नै बनाएको हो। महाराज धीराज परम भट्टारथको उपाधि, सिंहासन शब्द पनि पहिलोचोटि प्रयोग है। ठिक छ, यति म अगाडि कति छ कि रनिङ आउट
कोही कतिको ज्यासो पनि हुन्छ।
नट। यता सुन्नु है साथीहरू, झ्यालमा रङ्गीन सिसा राख्ने रञ्जित मल्लले चलाएको है। रङ्गीन सिसा राख्ने रञ्जित मल्लले चलाएको है। झ्यालमा रङ्गीन सिसा, मैले के लेखेको छु? झ्यालमा सिसा अनि बुट्टा काट्ने राख्ने चलन। सुरुमा यसले झ्यालमा सिसा, रङ्गीन सिसा राख्ने रञ्जित मल्लले चलाएको है। तामाको मुद्रा पनि उतै छ है, मल्लकालमै छ। ल यति भयो साथीहरू, ठिक छ। अब रङ्गीन सिसा राख्ने रञ्जित मल्लले चलाएको है झ्यालमा।
कहाँ लिच्छवी राजा खतम होला।
मुख्य मुख्य
कति
बहुतै हम त कमै पकाइदिएको लेखेको छु। लु गयो है साथीहरू। ल अर्को लेख त, अहिले अझै एक दुईवटा राजाको लेख्नु छ हामीलाई।
गुण कामदेव, गुण कामदेव अब आयो है। लक्ष्मी कामदेव पनि भनिन्छ यसलाई, लक्ष्मी कामदेव। गुण कामदेवलाई अर्को लक्ष्मी कामदेव पनि भनिन्छ है। त्यसपछि गुण कामदेव आधुनिक काठमाडौँ सहरको निर्माण यसले गरेछ है। काठमाडौँ, आधुनिक काठमाडौँ सहरको निर्माण, आधुनिक काठमाडौँ सहरको निर्माण गरेछ है यसले। आधुनिक काठमाडौँ सहरको निर्माण गर्ने राजा को हो त? गुण कामदेव। गुण कामदेवलाई अर्को लक्ष्मी कामदेवले पनि चिनिन्छ। त्यसपछि मुख्य मुख्य लेखौँ हामी है। मुख्य मुख्य छ कृष्ण जात्रा, कृष्ण जात्रा, त्यसपछि लाखे, कृष्ण जात्रा, लाखे जात्रा है। नेवारहरू जातिको मुख्य जात्रा हो यो लाखे, लाखे जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, इन्द्र जात्रा काठमाडौँमा है, इन्द्र जात्रा। त्यसपछि हिले जात्रा, हिले जात्रा है। भोटे जात्रा नरेन्द्र देवकैमा छ है, हिले जात्रा। अर्को हुन्छ सिंहबेली, सिंहबेली है, सिंहबेली जात्रा, जात्राको चलन इत्यादि जति जात्रा छ नि, यो जात्राको चलन यसले नै चलाएको है गुण कामदेवले। गुण कामदेवले नै कृष्ण जात्रा, लाखे जात्रा, इन्द्र जात्रा, हिले जात्रा, सिंहबेली जात्राको चलन चलाएको थियो। यसले गुणाङ्क मुद्रा, गुणाङ्क मुद्रा प्रचलनमा ल्याएको थियो है। गुणाङ्क मुद्रा प्रचलनमा है, गुणाङ्क मुद्रा प्रचलनमा ल्याउने राजा को हो त? गुण कामदेव नै हो। गुणाङ्क मुद्रा प्रचलनमा ल्याउने राजा गुण कामदेव नै हो है। गुणाङ्क मुद्रा मुख्य मुख्य कार्य हामी लेखौँ है। लेख्नुभयो यति। लक्ष्मी कामदेव भनेर चिनिन्छ आधुनिक काठमाडौँ सहरको निर्माण गर्ने राजा, कृष्ण जात्रा, लाखे जात्रा, सिंहभेली जात्रा, सिंहभेरी जात्रा, सिंहबली जात्रा भन्दा पनि हुन्छ। लेख्नुभयो यति। अनि आधुनिक काठमाडौँ सहरको निर्माण है कान्तिपुरमा, कान्ति पहिला के भनिन्थ्यो? काठमाडौँ नभनेर कान्तिपुर, कान्तिपुरमा बस्ती बसाल्ने, बस्ती बसाल्ने है। कान्तिपुरमा बस्ती बसाल्ने राजा यही नै हो है। कान्तिपुरमा बस्ती बसाल्ने राजा गुण कामदेव नै हो। त्यसपछि गुणाङ्क मुद्रा भइसक्यो होइन, कान्तिपुरमा बस्ती बसाल्ने, हिले जात्रा, लाखे जात्रा पनि भइसक्यो। आधुनिक काठमाडौँ सहरको लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। कान्तिपुरमा बस्ती बसाल्ने राजा हो है गुण कामदेव। अब जयदेव छ बाँकी, जयदेवको छोटी लेख्नुपर्छ। ल लेख्नुभयो यति गुण कामदेवको। त्यस पछाडि मुख्य मुख्य कार्य हामी लेखौँ है। कान्तिपुरमा बस्ती बसाल्ने राजा, गुणाङ्क मुद्रा प्रचलनमा ल्याउने राजा, हिले जात्राको चलन चलाउने, सिंहभेरी, सिंहबेली पनि भन्छ है, सिंहभेरी पनि भन्छ, सिंहबेली, सिंहभेरी पनि भन्छ है, सिंहभेरी जात्रा, लक्ष्मी कामदेव। ल यति ठिक छ। सिंहभेरी, सिंहबेली पनि भन्छ है। अर्को एउटा कान्तिपुर यता म लेख्दै थिएँ, कुमारीको पूजा, कुमारीको पूजा, कुमारीको पूजा गर्ने चलन पनि, कुमारीको पूजा गर्ने चलन है सिंहभेरी हो है। सिंहभेरी, सिंहबेली लेख्दा पनि हुन्छ। कुमारीको पूजा गर्ने चलन चलाउने राजा पनि कुन हो त? गुण कामदेव नै हो है। लु यो लेख सिंहभेरी, ठिकै छ, सिंहभेरी है, सिंहभेरी म फेरि लेखिदिउँ यहाँ। लु सिंहभेरी है, माथि यसो दिँदा पनि हुन्छ। सिंहभेरी जात्रा है, सिंहभेरी जात्राको चलन है। लु सक्नुभयो।
अर्को छ जयदेव। जयदेव, ल है, जयदेवलाई को खासै छैन है, एकमात्र कवि, कवि भनेर यसलाई चिनिन्थ्यो कि एकमात्र लिच्छवी कालको एकमात्र कवि भनेर यसलाई चिनिन्थ्यो, मुख्य कवि भनेर, लिच्छवी कालको एकमात्र कवि भनेर चिनिने है, चिनिने राजा थियो है। लोभी राजा थियो, अरूको राज्यमाथि लोभी राजा, अरूको राज्यमाथि लोभ गर्ने लोभी राजा, अरूको राज्यमाथि लोभ गर्ने, अरूको राज्यमाथि लोभ गर्ने राजा थियो है यो, अरूको राज्यमाथि लोभ गर्ने। के भन्नुभएको फेरि भन्नु त, म्यासेज गर्नु त, के लेख्नु भएको थियो? के एउटा साथीले म्यासेज गर्नुभएको थियो, के ट्राई बुझिनँ है। के म्यासेज गर्नुभएको थियो? म त अगाडि थिएँ। लु है, लु लेखौँ त फेरि म्यासेज पख्नु है। अर्को पराक्रमी राजा, पराक्रमी राजा थियो है यो त। अर्को पराक्रमी राजा के म्यासेज गर्नुभएको थियो? कता बुझ्नु भएन लु। सर टिपिआईको क्लासको नोटको पिडिएफ हुन्छ, एक दुई चार दिन लाग्छ है साथीहरू, टाइम हुन्छ उपलब्ध। म सबै नोटहरू उपलब्ध गराइदिन्छु, सर्टकटमा छ है। अझै डिटेलमा भन्छौ भने म अझै डिटेलमा पढाउँछु। जस्तै जयदेव छ, जयदेव द्वितीय छ, जयदेव तृतीय छ, शिवदेव प्रथम, शिवदेव द्वितीय, शिवदेव तृतीय, अनि अरू अरू राजा छ, शाहवंशमा पनि थुप्रो छ। तर हामीलाई कति चाहिन्छ त? आखिर तपाईँहरूलाई 8 दुना 16 नम्बरको सोध्ने हो, 8वटा प्रश्न। त जुन जुन इम्पोर्टेन्ट छ त्यो त्यो हामी पहिले चर्चा गरौँ, डिटेलमा पढ्ने टाइम फेरि हुन्छ हामीसँग, पढौँला त्यति बेला। पराक्रमी राजा है। हुन्छ हुन्छ, लु भयो अब। कटिहाल्यो सर, के भयो सर? लिङ्कै कट्यो।
और बाँकी है।
अब छोड सर, टाइमै भइसक्यो थियो है।